म सुप्रिया शाह, गोर्खा युथ राँचीको तर्फबाट फेरि हजुरहरू समक्ष आएकी छु। तपाईंहरूलाई जानकारी भएकै कुरा हो कि ज्यापन पाइप ब्यान्डद्वारा राँचीका विभिन्न ठाउँहरूमा गई कोरोना भाइरस महामारीको लकडाउन अवधिमा असहाय, गरिब एवं बेरोजगार भएका मानिसहरूलाई खाना वितरण गर्ने पुण्यका काम गरिरहनु भइरहेका छन्। यसैले आज हामी ज्यापन पाइप ब्यान्डद्वारा भइरहेका सराहनीय कार्य विषय थप जानकारी लिन आएका छौँ। हेर्नुहोस्, उहाँहरूले कसरी खाना तयार गरी विभिन्न ठाउँहरूमा गएर वितरण गर्नुहुँदैछ। यस विषयमा उहाँहरूको सदस्यहरूसित बातचित गर्दै भान्साघरमा के पाक्दै रहेछ, आउनुहोस् हेरौँ।
सबभन्दा पहिला म सबैलाई, जति पनि हाम्रो दिदीबहिनी हुनुहुन्छ जो ज्यापन परिवारबाट, सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम आशिष थापा र आज हामीहरू ब्यान्डको म एउटा सदस्य बोलिरहेको छु तपाईँहरूको समक्षमा। जति पनि हाम्रो दिदीबहिनीहरूले हामीलाई आज ब्यान्ड शाखालाई मतलब जति पनि राशि, रासन पानीबाट जो सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। उहाँहरूको चल्ते आज हामीले आज 20-21 दिनबाट हामीले यो लकडाउन बन्द भयो। लकडाउन बन्द हुँदा आज 21 दिनबाट हामीले खानाहरू जग्गा जग्गामा गएर गरिब दुखीहरूलाई हामीले खानाहरू वितरण गर्दै आज हामीहरू यो उसमा आइपुगेको छौँ। र साथै म धन्यवाद दिन चाहन्छु मेरो ब्यान्डको टिमलाई, जो उहाँहरूले पनि साथै दिल खोलेर एकदम मनले एकदम मतलब यो हामीलाई सहायता गर्दैछ। र हामीले डे बाई डे पनि हामीले हर जग्गा गएर घुम्दै हेर्दै र साथै र सबैलाई हामीले खानाहरू खुवाउँदै हामी यसरी नै आगे बढ्ने र आगे बढ्दैछौँ। र म यो भन्न चाहन्छु कि आज हामीलाई यो तपाईँहरूको सहायताले आज जति पनि दिदीबहिनी हाम्रो मतलब क्वार्टरको जति पनि जहाँ जहाँ बस्नु, तपाईँहरूको सहायताले आज हामीले मनभित्रबाट र एकदम मतलब खुसी भएर हामीले यो कामलाई अझै आगे बढाउने कोसिस, जबसम्म लकडाउन छ तबसम्म अझै आगे बढाउने कोसिस हामीले गर्दैछौँ। र हामीले साथै मतलब राशि, रासन पानीहरू सबै जग्गाबाट हामीले आस्ते आस्ते पाउँदैछौँ, हामीलाई खुसी छ। र म यो भन्नु चाहन्छु कि आज यति काम गर्दाखेरि यति खुसी हाम्रो मनभित्रबाट, यति मतलब हृदयबाट यो काम गर्नु यति मजा लाग्दैछ हामीलाई। हामीले हाम्रो ड्युटी अफ हुनुको बाद हामीले एक्स्ट्रा टाइममा यो सब चिजहरू हामीले गरिरहेको छौँ। र मेरो हृदयबाट, मेरो ब्यान्ड टिमबाट र सबैलाई मेरो तर्फबाट नमस्कार, दर्शन।
Despite of this kind of crisis, there are some heroes who are continuously working hard for humanity. As a human being, this kind of act for humanity fills my heart with joy and happiness.